तपाईँ तिमीहरू गृहमन्त्री सम्म पुग्यो, रबि लामिछाने पनि तिमीहरूलाई केही गर्न सकेन भनेपछि उनीहरूमा अझै बढी हौसला बढ्छ, अब केही त गर्नुपर्ने हुन्छ नम्बर एक। अर्को चाहिँ अब मन्त्रीज्यू स्वयं आफै पनि अब अलिकति मिडिया र सामाजिक सञ्जाललाई अलिक बढी विश्वास गर्नुहुन्छ, त्यस आधारमा चाहिँ म तपाईँलाई के पनि भने जस्तो हाम्रो नियमले भ्याएको हाम्रो कार्य समितिभित्रको एकजना कलाकारलाई भर्खरै मात्रै उहाँले चाहिँ निलम्बन गर्नुभएको छ र यो सामाजिक सञ्जालमा त्यो हेर्ने भने लगभग लगभग हजुरको 99.99% सकारात्मक ठिक गर्यो, दोहोरीलाई चाहिँ नराम्रो गर्ने ठिक गर्यो भन्ने आइराखेको छ। त्यसकारण यहाँभित्र केही न केही छ, हजुरको चाहिँ कमजोरीहरू छन्, यसलाई चाहिँ समाधानका लागि अब केही न केही अब हामीले व्यवहारिक रूपमा चाहिँ अब हजुरसँग आइसके पछाडि गरिएन भने त हामी पछि झन् गाह्रो हुन्छ, अझै बढ्दै जान्छ। त्यस कारण यसलाई अलिकति गम्भीर रूपमा लिइदिनको लागि पनि म यहाँलाई विनम्र आग्रह गर्न चाहन्छु। र
विकृति हो भन्ने कुरालाई छुट्याउने नै असाध्यै गाह्रो चिज छ क्या यहाँनिर। कसैको कलाकारितालाई कसरी मूल्याङ्कन गरिदिने, तिमीले गरेको सृजना चाहिँ छाडा भयो अथवा तिम्रो सृजना चाहिँ समाजमा पाच्य भएन भनिरहँदाखेरि फेरि अर्को व्याख्या पनि हुन्छ नि त, यो त सृजना हो बुझेनौ भन्दैनन् भन्ने पनि पिर हुन्छ होइन त्यो सबै। तर त्यसका बावजुद पनि देख्नै सकिन्छ कतिपय चिजहरू चाहिँ एउटा हेर्दाखेरि नै असाध्यै भद्दा, ग्ल्यामर र भल्गर बिचको त डिफ्रेन्सेस छ नि। Glamour is all right, vulgar is not all right.
हिजोको दिनमा, आज मात्र हिजोको दिनमा बद्री पंगेनी र पशुपति शर्माले पनि गल्ती गरेर रहेछ, नेपाली लोकसङ्गीतलाई घाटा हुने काम गरेर रहेछ, हामीलाई पनि कारवाही गर्नु पऱ्यो कि त्यस्तो किसिमको कानुन बन्नु पऱ्यो, नियम बन्नु पऱ्यो नेपाली संस्कृतिका लागि। कुरा त्यति हो।
यो होइन एकदमै सही हो। आफ्नो सकेसम्म चाहिँ अब यो के भइदिन्छ भने यो डिजिटल प्लेटफर्मको चाहिँ सबभन्दा गाह्रो चाहिँ यहाँ भएका जस्तो फिजिकल्ली कुनै ठाउँमा कुनै एरियामा त्यस्ता ठाउँहरू छन् जहाँ यो गीत सङ्गीतको कुरा दोहोरीको कुराहरू भनेर भन्ने चाहिँ दोहोरी हुने चाहिँ फोहोरी भन्छ नि, त्यस्तो चाहिँ भयो भने हामीले देख्न सक्छौँ। तर डिजिटल प्लेटफर्ममा गाह्रो भयो हुनाले विदेशबाट कहीँबाट अपलोड गरेको चिजहरूमा चाहिँ भयो भने हामी त्यसको लागि पनि अर्को कसरी चाहिँ हेर्न सकिन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
सबै खबर सबैका लागि।
ल भन्नुहोस् के सेवा गरौँ,
अब हामी चाहिँ खास एउटा यो हाम्रो कलाकारको एउटा संस्था छ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल।
कहाँबाट सुरु गरौँ?
यसको अध्यक्ष चाहिँ हाम्रो अहिले वर्तमान अध्यक्ष रिता थापाजी हुनुहुन्छ, हाम्रो वरिष्ठ उपाध्यक्ष उहाँ हुनुहुन्छ, म चाहिँ पहिला अध्यक्ष थिएँ। यो नेपाली गीत सङ्गीत कला संस्कृतिको विषयमा राज्य चाहिँ जहिले पनि एकदम अनभिज्ञ भइदिने, नदेखे जस्तो गरिदिने, त्योभन्दा मतलब नगरिदिने अवस्थाबाटै अहिलेसम्म गुज्रिराखेको छ। हामीले हजुर जस्तै धेरै गृहमन्त्रीहरू, प्रधानमन्त्री, संस्कृति मन्त्रीहरू सारा सारालाई भेट्यौँ। अब सबैलाई भेट्दाखेरि अब हजुरबाट अलिकति बढी अपेक्षा राखेर आज हामी यहाँ आएको। त्यसो भए हुनाले अब हजुरको अमूल्य समयका लागि धन्यवाद र त्यति धेरै समय नलिँदै म हाम्रो वर्तमान अध्यक्षलाई एउटा सानो ज्ञापन पत्र छ, त्यो ज्ञापन पत्र पढेर सुनाउँदै हस्तान्तरणको लागि आग्रह गर्छु।
पढेर सुनाउन पाए हुन्थ्यो। Thank you so much. Shri माननीय उपप्रधान तथा गृह मन्त्रीज्यू, नेपाल सरकार गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा महोदय, बहुजाति बहुभाषी तथा विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा लोकदोहोरीलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेको लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोकदोहोरीसँग आबद्ध सम्पूर्ण कलाकार एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमर विरही गुरुङज्यूको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पूरा गर्दै 77 जिल्ला कार्यसमिति, 7 प्रदेश समिति, उपत्यका समन्वय समिति, 12 विदेश विभाग सहित करिब 40,000 साधारण सदस्य, 4,000 आजीवन सदस्य, 4 दर्जन मानार्थ सदस्य एवं 8 सम्मानार्थ सदस्य सहितको विशाल परिवारको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विकसित भएको बेहोरा जानकारी गराउँदछौँ। लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत आज स्वदेश तथा विदेशमा आम दर्शक श्रोताको प्रमुख रोजाइका रूपमा स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। अमूर्त सम्पदाको रूपमा रहेको लोक तथा दोहोरी गीतको विकास र विस्तारले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै मुलुकको कुल ग्राहस्थ उत्पादनमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको हाम्रो ठम्याइ छ। राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति, लोक तथा दोहोरी गीतलाई पछिल्लो केही समय यता अत्यन्तै अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई समेत खलल पुर्याउने खालका लोक तथा दोहोरीका नाममा दोहोरी र्याप, ब्याटल दोहोरी लगायतका नाम उपनाम प्रयोग गरी युट्युब लगायतका सामाजिक सञ्जालहरूमा प्रकाशन एवं प्रसारण हुँदै आएका छन्। सो सम्बन्धमा जिम्मेवार संस्थाको नाताले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पटक पटक विज्ञप्ति मार्फत यस प्रकारका कार्य नगर्न, नगराउन आग्रह, अनुरोध र सचेत समेत गराइरहे सकेको छ। हामी एक जिम्मेवार सामाजिक संस्था र जिम्मेवार नागरिकका हैसियतमा संस्कृतिमाथिको अवाञ्छनीय प्रहारका विरुद्ध हाम्रो क्षेत्राधिकारमा रही निरन्तर सङ्घर्षरत रहिआएका छौँ। देशको विद्यमान कानुनी व्यवस्थाले त्यस प्रकारका विकृतिजन्य सामग्री र विकृति फैलाउन उद्यत कलाकार तथा उत्पादक नियमन, नियन्त्रण र कारवाही चलाउन सक्ने क्षेत्राधिकार हामीसँग नरहेको प्रति मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउँदै त्यस प्रकारका विकृतिजन्य सामग्री र विकृति फैलाउन उद्यत कलाकार तथा उत्पादकलाई कारवाहीको दायरामा ल्याउने स्पष्ट कानुनी व्यवस्था समेत मिलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। संस्कारयुक्त सभ्य संस्कृति र जिम्मेवार कलाकार एक सुसंस्कृत राज्यका अभिन्न अङ्गको रूपमा रहनु वाञ्छनीय मानिन्छ। वर्तमान लोक तथा दोहोरीको विकृत प्रयोगले हामी कलाकार र आम नागरिकलाई समेत लज्जाबोध गराइरहँदा हामी अत्यन्तै दुखित छौँ। त्यस प्रकारका समाजलाई समेत भ्रमित पार्ने र संस्कृतिलाई नै अवमूल्यन र अपव्याख्या हुने प्रकारका कथित लोक तथा दोहोरी गीतलाई निर्मूल पार्दै सभ्य र सुसंस्कृत नेपाली मौलिक लोक संस्कृतिको प्रबन्धनका निम्ति गम्भीर ध्यानाकर्षण गराउँदै यथाशीघ्र कार्यान्वयनका निमित्त हार्दिक आग्रह गर्दछौँ। धन्यवाद, नमस्कार।
Yes, thank you.
Thank you.
हस्, प्रतिष्ठानको आउनुभयो र एउटा आफ्नो क्षेत्रभित्र भएको विकृति, त्यो विसङ्गतिलाई के गर्न सकिन्छ होला भनेर आफ्नै ढङ्गले तपाईँले एउटा आशाका साथ आउनुभयो। सबभन्दा पहिला यहाँ आउनुभएकोमा तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। अब यो हाम्रो समाज कुन ढङ्गले गइरहेको छ भन्ने कुरा हामीले देखि नै राखेका छौँ। डर पनि नहुने, अलिकति जसो गरे पनि हुने, एक सबै समाज त्यो ढङ्गले अर्कै किसिमको तरङ्ग देखिन आएको छ। अब स्वतन्त्रता के हो, अनुशासन के हो भन्ने कुराको बिचमा चाहिँ त्यो ठुलो खाडल भइदिँदा हरेक क्षेत्रले त्यसको एउटा पीडा भोग्नै परेको छ। त्यस अर्थमा तपाईँहरूले अझ पूजा गर्ने क्षेत्र हो नि त यो कला, साहित्य, सङ्गीत भने त अझ यो क्षेत्रमा पनि विकृति विसङ्गति आएको त यस्तै हामीले सुन्दै पनि आएको, तपाईँहरूले पनि देख्दै आउनुभएको। खालि यसको मापदण्ड, यसको मानक के हो भन्ने कुरा नै अहिले अलिकति ठुलो एउटा प्रश्नको चिजमा आएको छ। त्यो कला हो कि त्यो चाहिँ अब भनौँ न विकृति हो भन्ने कुरालाई छुट्याउने नै असाध्यै गाह्रो चिज छ क्या यहाँनिर। कसैको कलाकारितालाई कसरी मूल्याङ्कन गरिदिने, तिमीले गरेको सृजना चाहिँ छाडा भयो अथवा तिम्रो सृजना चाहिँ समाजमा पाच्य भएन भनिरहँदाखेरि फेरि अर्को व्याख्या पनि हुन्छ नि त, यो त सृजना हो बुझेनौ भन्दैनन् भन्ने पनि पिर हुन्छ होइन त्यो सबै। तर त्यसका बावजुद पनि देख्नै सकिन्छ कतिपय चिजहरू चाहिँ।
एउटा हेर्दाखेरि नै असाध्यै भद्दा ग्ल्यामर र भल्गर बिचको त डिफ्रेन्सेस छ नि। Glamour is all right, vulgar is not all right जस्तो लाग्छ मलाई। मैले बुझेको चाहिँ त्यो छ। मलाई लाग्छ तपाईँहरूले इङ्गित गर्न खोज्नुभएको चिज चाहिँ भल्ग्यारिटी हो। भल्ग्यारिटी चाहिँ एक्सेप्टेड हुँदैन। हामीले गृह मन्त्रालयको हाम्रो क्षेत्राधिकारभित्रबाट हामीले गर्नुपर्ने चिजहरूमा हामी एकदम सचेत छौँ। त्यो मात्र होइन, संस्कृति मन्त्रालयसँग पनि केही चिज सम्बन्धित छ, सूचना प्रविधि मन्त्रालयसँग पनि, सूचना सञ्चार मन्त्रालयसँग पनि केही चिज सम्बन्धित छ। किनभने डिजिटल प्लेटफर्महरूमा त्यस्तो चिजहरू निर्बाध रूपमा गएको रहेछ भने ती चिजहरूलाई फेरि अलिकति अर्कै ढङ्गले अनुगमन गर्नुपर्ने कुराहरू आउँछ। तपाईँहरूले देख्नुभएको विषयहरू हामी यहाँ एउटा टिम बनाइदिन्छौँ, कन्ट्याक्ट टिम एउटा बनाइदिन्छौँ। तपाईँहरूले देख्नुभएको विषयवस्तुहरू यहाँ चाहिँ अलिकति तपाईँहरूले हेरिदिनु भए हुन्थ्यो भन्ने कुराहरू भयो भने हामी तत्काल त्यसलाई एक्जामिन गर्छौँ, त्यसको परीक्षण गरी हेर्छौँ हामी। यो चाहिँ अलिक भएन छ भन्ने लाग्यो भने त्यसलाई कुन कानुन आकर्षित हुन्छ त्यो ढङ्गले त्यसलाई हामी कदमहरू चाल्न सक्छौँ। अब यो नियन्त्रण र नियमन बिचको डिफ्रेन्सेसलाई बुझाउनलाई पनि अलिकति गाह्रै छ, तर पनि यो बिचमा हामीले नै काम गर्ने हो। तपाईँहरूसँग सहकार्य गरेर, तपाईँहरूसँग सुझावहरू सङ्कलन गरेर त्यसलाई नियमन गर्न सकियो र एउटा अनुशासित परिधिभित्र राख्न सकियो भने वर्षौँदेखि हामीले जगेर्ना गरेको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यता त्यो चाहिँ नि भल्ग्यारिटीमा जाँदैन, त्यो अश्लीलतामा नगइकन एउटा चाहिँ नि आर्ट, एउटा कलाकारिताभित्र रहन्छ। त्यसले गर्दा हामीलाई तपाईँहरूले थाहा पाउनुभएको, तपाईँले बुझ्नुभएको त्यस्ता समूह, त्यस्तो व्यक्तिहरूलाई अलिकति तपाईँहरूले अलिकति बताइदिनु भयो र त्यसै यस्तो छ भन्यो भने हामी पनि त्यसलाई फेरि चेक गरेर कसरी गर्न सक्छौँ गर्छौँ। दुई तिन कुरा हुन्छ। एउटा डिजिटल प्लेटफर्मबाट चाहिँ नि क्रिएट हुने चिजहरू छन्, अर्को चाहिँ विभिन्न ठाउँहरूमा, रेस्टुरेन्टहरूमा पनि त कार्यक्रमहरू हुन्छन्, त्यहाँ पनि अलिकति भल्ग्यारिटी छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यहाँ चाहिँ हाम्रो फेरि चासो रहन्छ। जस्तो हामीले कतिपय ठाउँ अहिले 24 आवर खोलेका छौँ, त्यो एन्टरटेनमेन्टको लागि अवश्य पनि हो, तर त्यसले भल्ग्यारिटी चाहिँ प्रमोट नगरोस् भन्ने कुरामा त हामीले ध्यान दिन्छौँ। त्यस कारणले त्यस्ता कार्यविधिहरू पनि हामीले बनाएका छौँ। हामीसँग भएका कार्यविधिहरूलाई एकचोटि समयानुकूल छन् कि छैनन् चेक पनि गरेर तपाईँहरूको चासोलाई कुनै न कुनै रूपमा एकदमै सम्बोधन गर्छु म। यो चाहिँ मेरो प्रतिबद्धता नै हो। तर हामीलाई फेरि सहयोग तपाईँहरूकै चाहिन्छ, किन हामी आफैले त्यसलाई जज गर्न गाह्रै हुन्छ भने कसैको कलालाई जज गर्नु भनेको असाध्यै गाह्रो काम हो नि। कसैले कला भनिराखेको हुन्छ, तपाईँले बुझ्नु भएन यो भल्ग्यारिटी होइन भनिराखेको हुन्छ। त्यस कारणले मद्दत चाहिँ यहाँहरूकै चाहिन्छ। यहाँहरूले पनि एउटा मेरो सल्लाह चाहिँ प्रतिष्ठानले नै कुनै एउटा टिम बनाउन सकोस् कि त्यसलाई चाहिँ नि छुट्याइदिन सकोस्। यी चिजहरू चाहिँ अलिकति बिलो the line भए है, यिनीहरू चाहिँ अलिकति तल भए, यस्ता चिज चाहिँ नहोस् भन्ने बनाइदिनु भयो भने त्यसको रेकमेन्डेसनमा अरू चिजहरू गलत चिजहरू हुन नपाउन् भन्ने कुरामा हामी एकदम सचेत छौँ र मन्त्रालय मात्र होइन, सिङ्गो सरकारका तालुकदार मन्त्रालयहरूसँग हामी नै हाम्रै मन्त्रालयले कोअर्डिनेट गरेर तपाईँहरूसँग अरू सरकारवालाहरूलाई पनि बैठक राख्ने एउटा कार्यक्रम हामी गर्छौँ। कलाकारहरू, त्यस्तो देखिएका विकृतिहरू सबै लिएर एकपटक र अरू मन्त्रालयका सचिवज्यूहरूलाई र मिल्यो भने मन्त्रीज्यूहरूलाई पनि बोलाएर हामी एउटा सानो संवाद, त्यसको कोअर्डिनेसन तपाईँहरूले गर्न पर्दैन, गृह मन्त्रालय हामी गरिदिन्छौँ, हामी गरेर तपाईँहरूलाई खबर गर्छौँ। त्यतिखेर अझ खुलेर कुरा गरौँला।
ठिक छ, होइन मन्त्रीजीलाई अब अलिकति चुनौती त हामीमाथि अब थपियो नै। अब हामीले यति गरिसकेपछि अब भोलि के हुन्छ भने तपाईँ तिमीहरू गृहमन्त्री समक्षमा पुग्यो, अब रबि लामिछाने पनि तिमीहरूलाई केही गर्न सकेन भनेपछि उनीहरूमा अझै बढी हौसला बढ्छ। अब केही त गर्नुपर्ने हुन्छ नम्बर एक। अर्को चाहिँ अब मन्त्रीज्यू स्वयं आफै पनि अब अलिकति मिडिया र सामाजिक सञ्जाललाई अलिक बढी विश्वास गर्नुहुन्छ, त्यस आधारमा चाहिँ म तपाईँलाई के पनि भने जस्तो हाम्रो नियमले भ्याएको हाम्रो कार्य समितिभित्रको एकजना कलाकारलाई भर्खरै मात्रै उहाँले चाहिँ निलम्बन गर्नुभएको छ र यो सामाजिक सञ्जालमा त्यो हेर्ने भने लगभग लगभग हजुरको 99.99% सकारात्मक ठिक गर्यो, यो दोहोरीलाई चाहिँ नराम्रो गर्ने ठिक गर्यो भन्ने आइराखेको छ। त्यसकारण यहाँभित्र केही न केही छ, हजुरको चाहिँ कमजोरीहरू छन्, यसलाई चाहिँ समाधानका लागि अब केही न केही अब हामीले व्यवहारिक रूपमा चाहिँ अब हजुरसँग आइसके पछाडि गरिएन भने त हामी पछि झन् गाह्रो हुन्छ, अझै बढ्दै जान्छ। त्यस कारण यसलाई अलिकति गम्भीर रूपमा लिइदिनको लागि पनि म यहाँलाई विनम्र आग्रह गर्न चाहन्छु। र अर्को म आफै पनि दोहोरी साँझको मजदुर हो एक हिसाबले। मैले भर्खर भर्खर मात्रै भयो अहिले दोहोरी साँझ जान छोडेको, नत्र निरन्तर 20-22 वर्ष दोहोरी साँझमा गएको। पहिले पहिले हामीले जति बेला दोहोरी साँझ खोल्यौँ त्यति बेला हामीले दोहोरीलाई एउटा व्यवसाय पनि बनाउने, मर्यादित पनि बनाउने भन्ने हिसाबले दोहोरी साँझहरू खोले। तर अहिले दोहोरी साँझहरूमा के छ त भन्दाखेरि नाम दोहोरी साँझको छ, अरू विभिन्न किसिमका चाहिँ गीत, विदेशी गीत सङ्गीतहरू, त्यस्तै किसिमका उच्छृङ्खल नृत्यहरू हामी देख्न पाउँछौँ। त्यसका गृह मन्त्रालयले के चाहिँ गर्न सक्छ भने दोहोरी साँझमा त दोहोरी गीत बज्नु पर्यो, नेपाली गीत बज्नु पर्यो, होइन भने दोहोरी साँझ भनेर नाम राख्नु भएन कि दोहोरी साँझ नाम नराख, होइन भने दोहोरी गीत या नेपाली गीत मात्रै त्यो प्रयोग गर, अरू विदेशी गीत सङ्गीतहरू अर्थात् अरू छाडा सङ्गीतहरू अर्थात् छाडा प्रस्तुतिहरू दिन पाइँदैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ नियम बनाउन अर्थात् त्यसलाई चाहिँ अनुगमन गर्न चाहिँ गृह मन्त्रालयले पक्कै पनि कसैलाई सोध्न पर्दैन भन्ने मलाई लाग्छ।
अब होइन, त्यहाँ एउटा फेरि अरू नेपाली बाहेक अरू सङ्गीत नबजाऊ भनेर फेरि त्यसलाई दोहोरी त्यही त्यसलाई एकपटक हामी कसरी कहाँबाट फेरि यहाँ के हुन्छ भने असल उद्देश्यका साथ राम्रो काम गरिरहँदाखेरि पनि कुन नियमबाट गरिस् भन्ने हुन्छ क्या कहिलेकाहीँ।
दोहोरी साँझमा नबजाऊ भन्न त पाइएला।
यहाँ त बडो नियम कानुनको पालना गरेर राम्रो मान्छे चोर समाउँदा पनि चोर त समाइस् तर कथालो मात्रै समाइस्, हातमा समाउनु पर्दैन अथवा खुट्टामा समाउनु पर्दैन भने जस्तो आउँछ क्या कहिलेकाहीँ।
होइन, यो हजुरले जस्तै हजुरले अहिले जे चाहिँ कुरा राख्नुभयो, योभन्दा अगाडि हामीले भेटेका प्रधानमन्त्रीजीहरू, संस्कृति मन्त्रीजीहरू, गृहमन्त्रीजीहरूले यही कुरा भन्नुभएको थियो कि हामी त्यस कारण त्योभन्दा बढी अपेक्षा राखेर आएको तपाईँसँग।
यो समस्या चाहिँ छ। ए हो र होइन, हामीले गर्ने, म तपाईँलाई भनिहालेँ, हामीले गर्ने चिजहरू म अघि पनि कुरा गरिरहेको थिएँ, कतिपय त्यस्तो ठाउँहरूमा अलिकति गलत किसिमले मान्छेलाई अलिक बढी उत्तेजित बनाउने, अलिक बढी पैसा खर्च गर्न विवश पनि गराउने, अनि अलिकति मैले भने जस्तो भल्ग्यारिटी बढी प्रमोट गर्ने, संस्कृतिको नाममा विकृति भएको कुराहरूको चाहिँ हामी आइरहेको छ। आज बिहान पनि मैले एउटा छलफल गरिरहेको थिएँ एउटा अर्को सन्दर्भमा। त्यसले गर्दा तपाईँहरूले यदि ध्यान आकर्षण गराएपछि हामी क्षेत्राधिकार नबिर्सने गरी
हो एकदमै। अब म मन्त्रीज्यूलाई के निवेदन गरेँ भने यसलाई अनुसन्धान गरौँ, यसको चाहिँ छलफल गरौँ, एउटा बहस गरौँ र कथम कदाचित हिजोको दिनमा, आज मात्र हिजोको दिनमा बद्री पङ्गेनी र पशुपति शर्माले पनि गल्ती गरेर रहेछ, नेपाली लोकसङ्गीतलाई घाटा हुने काम गरेर रहेछ, हामीलाई पनि कारवाही गर्नु पऱ्यो कि त्यस्तो किसिमको कानुन बन्नु पऱ्यो, नियम बन्नु पऱ्यो नेपाली संस्कृतिका लागि। कुरा त्यति हो।
यो होइन, एकदमै सही हो।
हजुर
आफ्नो सकेसम्म चाहिँ अब यो के भइदिन्छ भने यो डिजिटल प्लेटफर्मको चाहिँ सबभन्दा गाह्रो चाहिँ यहाँ भएका जस्तो फिजिकल्ली कुनै ठाउँमा कुनै एरियामा त्यस्ता ठाउँहरू छन् जहाँ यो गीत सङ्गीतको कुरा, दोहोरीको कुराहरू भनेर भन्ने चाहिँ दोहोरी हुने चाहिँ फोहोरी हुन्छ नि, त्यस्तो चाहिँ भयो भने हामीले देख्न सक्छौँ। तर डिजिटल प्लेटफर्ममा गाह्रो भयो हुनाले विदेशबाट कहीँबाट अपलोड गरेको चिजहरूमा चाहिँ भयो भने हामी त्यसको लागि पनि अर्को कसरी चाहिँ हेर्न सकिन्छ, त्यसलाई फेरि छुट्याउन मैले अघि भने नि यो असाध्यै गाह्रो छ क्या। यो कुन चाहिँ कति हदसम्मलाई भन्ने यसको मापनको चाहिँ एउटा अलिकति त्यसमा चाहिँ तपाईँहरूको सहयोग मात्र चाहिने हो हामीलाई। तपाईँहरूको सहयोग भयो भने हामी कुनै न कुनै ढङ्गबाट यसलाई हामी वाच गर्छौँ, हामी हेर्छौँ। तपाईँले यति भनिसकेपछि त अब जिम्मेवारी त दिइहाल्नु भयो तपाईँले त अलि एक हिसाबले अलिकति आनन्दै भयो होइन, अब भनिदिइहाल्यो मन्त्रीजीलाई भन्ने पनि भयो होला होइन।
हो, एकदम। अब गाह्रो छ। हजुर हो
हाम्रो काँधमा छ जिम्मेवारी, हामी मिलेर यसलाई एकदम नियमन गर्छौँ।
होइन, सञ्चार संस्कृति र गृह मन्त्रालय मिलेपछि त्यो मापदण्ड पनि बन्छ नि मन्त्रीज्यू, त्यो मिल्छ मिल्छ।
म सबै निकायलाई एकपटक यहीँ मन्त्रालयमै बोलाएर तपाईँहरूको चासोलाई अझ गहिरोसँग हामी यसलाई गरौँला। यस तपाईँहरूले संस्कृति बचाउन खोज्नु भएन हो, रहिरहोस् न।
अर्को पनि कुरा छ, विभिन्न मेला महोत्सवहरू हुन्छन् होइन, त्यहाँ अत्यन्त पारिवारिक हिसाबले आउने बुवाहरू आमाहरू हुनुहुन्छ, कार्यक्रम हेर्न आउनुहुन्छ।
हो
त्यहाँ अनुशासित मर्यादित कलाकारभन्दा पनि जसले उच्छृङ्खलता प्रदान गरिरहेको छ र समाजलाई नकारात्मक सन्देश दिने खालका कलाकारहरू उफ्रिएर आउँछ स्टेजमा चाहिँ नि।
हो हो
अनि कहिले त्यो शब्द कति कुरा त हामीले पनि सुन्नु सक्दैनौँ क्या त, भर्खरले पनि सुन्नु सक्दैन हुन्छ।
हो,
हाम्रो आएका बुवाहरूले हजुरआमाहरूले मेला महोत्सवमा त त्यहाँका केही संस्कृतिहरू झल्किनुपर्छ, त्यहाँका पर्यटक हिसाबले चाहिँ नि आउने कुराहरू झल्किनुपर्छ भन्ने छैन।
ठिक हो।
त्यहाँ जो जो नराम्रो बोल्नुहुन्छ, जो जो नराम्रो गाउनुहुन्छ, जो जसले अत्यन्त अमर्यादित हिसाबले चाहिँ जसले प्रस्तुति दिनुहुन्छ उहाँहरू उफ्रिरहनु भएको हुन्छ क्या त।
हो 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 हो
त्यसलाई पनि एउटा हेर्ने निकाय छैन। अन्त त्यो के हुँदो रहेछ भने राम्रो गाउने कलाकारलाई राम्रो गर्दा नहुँदो रहेछ, नराम्रो गर्नु पर्दो रहेछ भन्ने खालको त्यो प्रोत्साहन हुँदो रहेछ र कति नराम्रो पनि गर्नुभएको छ।
हो हो।
यसलाई पनि ध्यान दिनुपर्ने छ।
हस् हस्, मैले भनिहालेँ यो एकदम जटिल छ, यो मैले भनिहालेँ छुट्याउने नै जटिल छ। जति जटिल भए पनि तपाईँ हाम्रो जिम्मेवारी नै त हो नि यो। त्यस कारण तपाईँहरूकै सहयोगमा तपाईँहरूले भन्नुभएको कुरामा एकदम ध्यान आकर्षण भएको छ। धेरै धेरै धन्यवाद। तपाईँले सम्झिनु भयो, कम्तीमा यहाँबाट केही हुन्छ भनेर सम्झिनु भयो। तपाईँहरूलाई निराश पार्दिनँ म, ढुक्क हुनुहोस्।
Thank you.
हस्।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने, त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हातखुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।